हेलो, हाई, सेवा, नमस्ते, स्वागत छ। अनि आज चाहिँ साउन 15 खिर खाने दिन। अनि हामी चाहिँ खिर बनाइवरिकन पनि खानेलाई तयार भएको। यहाँ तयार बनाएको मेरो छोरा छ यहीँ। हाई गरिदेऊ, हाई गरिदेऊ,
करोड करोड
हाई भन। भएको यस्तो छ नि त बेहोरा। अनि म चाहिँ नुहाइ धुवाइ गरिवरिकन पनि खिर खाने लागेको।
मैले पनि मेरो भनेको थिएँ कि होइन।
के भयो आया भयो ज्ञानीलाई?
मात्रै जानेको छ।
I'm a भ्लगर, त्यही भएर म खिर खाएको भिडियो बनाउँछु। मेरो खिर
आएमा फिनिस अरे।
सबैजना यता बसिरहेको छ।
नरे म
एउटालाई फिल्म हेर्नु हतार भएको छ, फिल्म हेर्दैछ।
मैले यो कपाल
म चाहिँ यहाँ खाँदैछु।
के गर्नु? त्यो कपाल जिरोमा हान्नुपर्छ सबै।
फिल्म हेरेको एउटालाई त्यो चाहिँ मेरो भाइहरू डनहरू हो कि।
जिरो।
एउटा गेम खेल्दैछ, एउटालाई फिल्म हेर्नु परिरहेको छ।
तल बस्नु।
मलाई चाहिँ खानुको, मेरो छोरालाई सुत्नुको।
बसेर खेल्ने अब।
खिर चाहिँ भन्नुपर्दा भेनाले बनाउनु भएको, साह्रै टेस्टी बनाउनु भएको छ। मलाई चाहिँ बनाउनु आउँदैन।
ए
मेरो भेनालाई चाहिँ त्यसमा चाहिँ भेनालाई एक लाइक है, भेनालाई बाबालाई एक लाइक गर।
मोबाइल हेर्ने खाने बेला हेर्नु भने अलिक चाख्नु है।
ए ढोक्ने टाउको ढोकियो, आवाज यहीँसम्म आयो। हाम्रो यस्तो साँघुरो कोठामा खान्न नलजाकन बनाउने तपाईँ नै हो,
बनाउने कि बनाउने भनेको ए म त
बनाउने के सुनिछ त?
बनाउने। ल ल ल ल, किन खिचेको के?
सिसी फालेर खानु, सिसी फालेर खानु।
म जान्दैन, कसैले कसैले गर्दैन।
अनि चाहिँ फिल्ममा मात्रै ध्यान दे। लाज लागेको अरे। मिठो छ नि नि। म चाहिँ अब पर नानाकोमा जाने हो, बिस्कुट लगिदिनु पऱ्यो फुच्चीहरूलाई, भेना ल्याइदिनु भएको थियो। म चाहिँ नानाकोतिर हिँडेको, परतिरै सुँगुरलाई चारो लिनु जाँदै अनि फुच्चीहरूलाई यसो अलिकति खिर लगिदिँदै गरेको। गर्मी छ अलिक दिन, आज त धुम्मिएको छ र पो यस्तो छ दिन। अब गर्मीले साह्रो परिन्थ्यो। यसरी यहाँ मेन रोड पनि आउनुपर्छ कि यहाँ नानाहरूको घर आउनुको लागि चाहिँ मेरो यता छिर्नुपर्छ गल्लीतिर। नानाहरूको चाहिँ यहाँ मेन रोडमै पर्छ, यहाँ छेउमै यहीँ बस्नुहुन्छ। तर घरमा कोही पनि हुनुहुन्न कि क्या हो? यो घरको मान्छेहरू कता? फेरि यहाँ चढ्ने चाहिँ वालदेखि यसरी चढ्नुपर्छ कि घरमा कोही छैन जस्तो छ है। सबजना कता गएछन्, कोही छैन है घरमा। लुगा झरेको छ तलतिर, नानाकोतिर जानुभएको छ कि कता जानुभएको छ? म भिडियो बनाउँदै आएको आज। मेरो भिडियो हेर्छौ कि युट्युबमा?
हेर्छु।
कस्तो लाग्छ?
राम्रै लाग्छ।
अरू बेला कतिचोटि हेरेको छौ?
चार पाँचचोटि हेरेको छु।
त्यति मात्रै मैले भिडियो टन्नै बनाएको छु त। गर्मी भएर कोही चाहिँ रहेनछ तिमीहरूको घरमा त आएको। खिर खानु गएको त ल?
होइन, मम खानु लाग्यो। खिर त भरे दिउँसो।
के को तरकारी पकाएको थियो र गएको?
रेना।
रेना?
रेना सिस्नु के भान्साबाट देखिँदैन।
ए आर्या सङ्गम यहाँ उभ न, मेरो भिडियोमा आउन तिमी पनि। मेरो भिडियो हेरेको छौ के? कस्तो लाग्छ?
राम्रो लाग्छ।
हेरेको छैन होला, झुट बोल सङ्गमले,
हो कि?
झुट बोल। आर्याले हेरेको छौ? आर्या?
हाम्रो मम्मीको फोनमा छ त।
आर्यालाई कसले कुट्यो? कसले? सङ्गमले? किन कुटेको?
हँ, किन कुटेको सङ्गम? यो पो छाना रहेछ त। भन त किन, यहाँ भिडियोमा देखाइदिउँ न, भरे मम्मीले हेर्नुहुन्छ अनि।
त के पो?
किन कुटेको थियो भन त, भन न, भन न हौ। यति राम्री मान्छे रुएर हुन्छ? त्यो के बोकेको हातमा? हँ, के बोकेको आर्या? आर्याको नाम के पो? आर्याको नाम के पो? अर्को नाम?
अर्को नाम?
अँ।
विपना।
विपना हो। सङ्गम पनि दादाको छेउमा गएर बस त। आर्या पनि हेर त। आर्या त अघि आउनु बित्तिकै रुन थाल्यो। हामी चाहिँ चारो लिएर आउँदै गरेकै दुईजना, हातै गलो। हामी चाहिँ हिँडेकै दिदीकोतिर डोको पुऱ्याउनु। कहाँ हिँडेको? ठुली, ठुली मम्मीकोमा भन। मम्मीकोमा। कहाँ टेकेको छस् भन्न? हँ? बुढो भइसक्यो, डोकोमा यसरी बोकिराख्नुपर्छ, बुइ गरिराख्नुपर्छ यसलाई। यस्तो पो छ त हौ। यस्तो घाममा हिँड्नु परिरहेको छ यत्रो बुढो छोरालाई बोकेर। अबै छोरा लडिन्छ। मेरो छोरा डोकोमा बसेको देखेर सबैलाई फेरि डोकोमा बोकेर ल्याउँदैछ, डोकोमा बोकेर ल्याउँदैछ भन्दैछन् यहाँको आन्टीहरूले, दिदीहरूले। छोरा नहल्लिन। दिदीको घर पनि अब आइपुग्यो। डोको एक्सिडेन्ट भयो है, निस्किने।
भित्र ऊ मोबाइल मान्छेले लान्छ ढोका। हेर न।
जाऊ मोबाइल लिएर आऊ, जाऊ। पुलिस भएको अरे। अबै डर लाग्यो। दादालाई ह्यान्डसप गराउ। दादा ला कहाँ पुग्नुभयो? समेल होइ हो। ह्यान्डसप गरिदेऊ, ह्यान्डसप। केटाकेटीहरू नै मजा छ, रमाइलो। लड्छ के, एउटा चाहिँ लड्छ क्या अब। भाग भाग भाग। मैले चाहिँ बनाएको कता छ हौ?
यो कसको? यो कसको हो?
यो बच्चाको लागि बनाएको जामा, बच्चाको लागि, भाइको छोरीको लागि। अनि यसको बाहिर चाहिँ ल भयो, ह्यान्डसप भयो। दादा भइन्छ हौ कहीँ नभएर।
यो भाइको हो।
यो बाहिरको कोट बनाउनु पर्ने।
भाइको हो।
डिस्टर्ब नगर न घरिघरि नै। अनि यो बनाउँदै गरेको धागो सकेर, अनि मैले अस्ति बनाउँदै गरेको त मुसाले काटेर खत्तम बनाइदिएछ यो। माया लागेर आउँछ। कलम कस्तो राम्रो थियो यसको, मुसाले काटेर यसको आधी अरू अरू अनि खत्तम भयो, बर्बाद भयो, सकियो। अनि यो बनाएको आज अहिले बनाइसकेको, यसको बाहिरको कोट बनाउनु बाँकी छ, अनि यो बनाउनु बाँकी छ। मेरो दिनभरिको काम यस्तै हुन्छ होइन। अस्ति त बिरामी भएर केही गरेको थिएन, अनि हिजोदेखि बनाएको यो बनाइसकेँ। अनि आजलाई चाहिँ यति नै।